जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
पुर्ब पश्चिम महेन्द्र राजमार्गबाट 20 किलोमिटर उत्तरतिर हिँडेपछि शिब बिकको घर आइपुग्छ। अहिले घरमा 10 वर्षका शिब र उनकी 7 वर्षकी बैनी निर्माला अनि सानो भाइ छन्। आमा अन्जु छोराछोरीलाई खाना पकाएर खाऊ अनि मेरो लागि छोपेर राखिदेऊ भनेर खेतालो जानुभएको छ। निर्माला र शिब मिलेर बिहानै भात तिहुन पकाए, घरको सरसफाई गरे। सानो भाइ चाहिँ गाउँकै अरू केटाकेटीसँग खेल्ने भएकाले आजकल निर्मलालाई घरको काम गर्न निकै सजिलो भएको छ। भाइ सानो हुँदा उसलाई बोकेर सबै काम गर्नु पर्थ्यो। बिहानको 8 बज्न थाल्यो। अब शिब र निर्माला जङ्गल जाने तयारी गर्दैछन्। शिवका बा कृष्णबहादुर लाकान्द्रेका नाममा एक आना पनि जमिन छैन। घर पनि सरकारी जमिन चुरे क्षेत्रमा भएकाले कसैका नाममा पनि यो गाउँमा लाल पूर्जा छैन। सरकारले कहिलेसम्म बस्न दिन्छ टुङ्गो छैन। अहिले शिब र निर्माला हिँडिरहेको यो जमिन शिवका बाका पुस्ताले जङ्गल फडानी गरेर बारी बनाएका थिए। पहिला पहिला राम्रो खेती पनि भयो। 20 जनाको परिवार पाल्ने बारीले अहिले 7 जनाको परिवार पाल्न मुस्किल भएपछि शिवका बा ज्यामी काम खोज्न काठमाडौँ धाउन थालेको पनि वर्षौँ भयो। बालाई गाउँमा र घरमा भेट्न कि त चाडबाड आउनुपर्छ कि त बा बिरामी हुनुपर्छ। उहिलेको परिवार पाल्ने बारी अहिले झाडी हुन थालेको छ। म शिब र निर्मलालाई पछ्याइरहेको छु। बारीको सिरानमा काटिएको रुखको ठुटो फेला पर्यो। दिदी र दाईको पछि लागेका उनीहरूका सानो भाइलाई आज ज्वरो आएको छ। तर पनि उनी पछि लागेर बारीको माथिल्लो गरासम्म आइपुगेका छन्। 10 वर्षका शिब मजाले बन्चरो चलाउँछन्। अनि निर्माला र सानो भाइ चाहिँ साना साना सुकेका हाँगा खोज्दैछन्। बारीको सिरानसम्म आइपुग्दा पनि एक भारी दाउरा पुर्याउन मुस्किल भयो। शिब र निर्माला जङ्गल छिरे। सानो भाइ चाहिँ बिरामी भएकाले घरतिर लागे। उनी जङ्गलभित्र छिरेनन्। जङ्गलभित्र छिरेपछि शिब र निर्मलासँग आज तल्लो घरकी ठुलीको भेट भयो। तिनैजना सँगै हिँड्न थाले। शिब ठुला दाउराको खोजी गर्दा रहेछन्। निर्माला र ठुली चाहिँ साना साना झरेका दाउरा खोज्दैछन्।
म चाहिँ कम्प्लिटली उहाँहरूलाई फलो गर्दै अगाडि बढिरहेको छु जङ्गलको बिचमा। र यो चुरेको जङ्गल हो र यो जङ्गलको बिचमा थुप्रै रुखहरू ढलेका छन् र उहाँहरूले दाउरा चाहिँ कसरी कलेक्ट गर्नुहुन्छ मेन कुरा चाहिँ म त्यो कुरा जान्नलाई चाहिँ प्रयास गर्दैछु। र यो बिचमा चाहिँ एकदमै धेरै चाहिँ रुखहरू चाहिँ सुकेको रुखहरू पनि देखिरहेको छु मैले। र सँगसँगै उहाँले अहिलेसम्म चाहिँ हरियो रुखहरू चाहिँ काटिरहनु भएको छैन, किनभने यो सानो सानो बच्चाहरू भएको कारण पनि हुनसक्छ। उहाँले अहिलेसम्म चाहिँ त्यस्तो सानसानो रुखहरू, काटिसकेको रुखका फेदहरू, त्यस्तो चिज चाहिँ काटिरहनु भएको छ। शिवहरूले बाघ भालु के देख्नु भएको छैन अहिलेसम्म?
बाघ भालु देखाएको छ नि, चितुवा देखाएको छ।
ए, कहाँ देख्नु भयो नि चितुवा चाहिँ?
हामीले सिमलको रुखमा।
कहाँ थियो सिमलको रुख चाहिँ?
उता माथि।
ए, कसरी देख्नुभयो नि?
हामी बहिनी र म दाउरा खोज्न जाँदै थियौँ, त्यही बेलामा देखेको।
ए।
माथितिर हेरेको थिएँ, त्यही बेलामा देखेको।
ए, अनि बाघ चाहिँ के गरिरहेको भनेको चितुवा चाहिँ के गरिरहेको थियो?
चितुवा बसिरहेको
तपाईँहरूलाई देखेन चितुवाले?
थियो। चितुवा उता फर्केर बसिरहेको थियो, हामी कुदेर खसा खसा गर्ने सुन्नु बित्तिकै हेरेको थियो, हामी घारीभित्र लुकेको।
ए, अनि दाउरा लिएर जानुभयो कि घर नलिकन भाग्नुभयो?
हामीले पछि गएर लिएर आएको, मम्मी म बहिनी भएर।
ए, अनि पछि चाहिँ घर गएर मम्मी हामीले त यस्तो चितुवा देख्यौँ भनेर भन्नुभयो? अनि मम्मी र तपाईँहरू आउनुभयो? यस्तो दाउरा काट्न आउँदाखेरि चाहिँ मम्मी बुवा सबैजना आउनुहुन्छ कि तपाईँहरू मात्रै आउनुहुन्छ धेरै जसो चाहिँ?
मम्मी बुवा अहिले काठमाडौँ गएको 1 महिना भयो, नभए त सधैँ मम्मी बुवा म बहिनी आउँथ्यो।
ए, बुवा चाहिँ किन जानुभयो नि काठमाडौँ?
बुवा काम गर्न।
के काम गर्नुहुन्छ बुवाले?
ज्यामी काम।
ज्यामी काम गर्नुहुन्छ? अनि आमाको र तपाईँहरूको काम चाहिँ दाउरा खोजेर बेच्ने हो?
दाउरा खोज्न घरबाट निस्केको 3 घण्टा भइसकेको छ। दाउरा जम्मा गर्दै उकालो लाग्नु पर्दो रहेछ। माथिल्लो डाँडामा पुगेपछि ठुली खाजा लिन निस्किन्। शिव र निर्मलाले दिनभरि टिपेका दाउरा र काटेका दाउरा एकै ठाउँमा जम्मा गरे।
शिव कता हो? कता? ए, यहाँ हो। अब के भारी बनाउने बेला भयो?
ठुली खाजा लिएर आइपुगिन्। अब खाजा खाने बेला भयो।
फेरि मलाई पनि
खाजा खाएपछि अब चाहिँ डाँडामाथि पुग्नु छ। 5 दिनदेखि शिव बिरामी रहेछन्। जे खाए पनि पेटमै नरहने, जिउमा तागत नै छैन, तैपनि काम त गर्नै पर्यो। माथिल्लो डाँडामा पुगेपछि शिवले हरियो रुख काट्न थाले, तर यो पछिका लागि जोहो रहेछ।
शिव चाहिँ के ठुल्ठुलो रुखहरू पनि चढ्न सक्नुहुन्छ? अनि रुखबाट चाहिँ लडिन्छ त फेरि अलिकति ब्यालेन्स भएन भने त? अहिलेसम्म लड्नु भएको छै छैन रुखबाट?
छैन।
लड्नु भएको छैन? शिव, यो के को रुख हो खास?
यो सिन्दुरेको।
सिन्दुरेको? अनि यसको दाउरा सुकेपछि चाहिँ बिक्री हुन्छ कि तपाईँ यत्तिकै काँचै बेच्नुहुन्छ?
सुकेपछि।
अब यसलाई घरमा लगेर सुकाउने हो? ए शिव, अनि अर्को कुरा चाहिँ तपाईँहरूले यसरी दाउरा काट्न आउँदाखेरि चाहिँ कसैले दाउरा नकाट्नुहोस् भनेर भन्छ कि भन्दैन?
भन्छन्।
कसले भन्छ?
यहाँ जङ्गलवाला मान्छे छ पठाउन।
जङ्गलवाला मान्छे आउँछ, दुःख दिन्छ? अनि तपाईँहरूले यसरी दाउरा काटेको थाहा पायो भने चाहिँ उहाँले कारवाही गर्छु भन्नुहुन्न? कारवाही चाहिँ गर्नुहुन्न, नकाट्नु चाहिँ भन्नुहुन्छ? अहिलेसम्म कसैले कारवाही गरेको छ कि छैन?
छैन।
ए, मजाले काट्न पाइन्छ? ए।
शिव, अब यो दाउरा चाहिँ नलाने अहिले?
अब काटेर राखेको, अब सुकेपछि छिमाएर लानुपर्छ।
भनेको अब यो चाहिँ सुक्छ अनि सुकेपछि चाहिँ आएर लिएर जाने। कति दिनमा सुक्छ यो?
2-3 दिनमा सुक्छ।
ए, 2-3 दिनमा सुकेपछि मात्रै लाने हो? ए शिव, ए यहाँ हो। ल अब के जाने बेला भयो? ल जाउँ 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 जाउँ। अब के अनि आजै यो बेच्न जानुपर्छ हो? अनि को मम्मी पनि जानुहुन्छ कि तपाईँहरू मात्रै जाने हो?
मम्मी जानुहुन्न।
तपाईँहरू नै जाने हो? ल जाउँ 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 जाउँ, ल जाउँ। कताबाट हो? यताबाट हो। दादा खोइ त यताबाट जानुभएको छ। यता जाउँ जाउँ, यताबाट जाउँ, दादाकै पछि पछि जाउँ, फेरि हराउँछ अहिले जङ्गलमा। दादासँगै हिँड्नुपर्छ है। अघि पनि? ए हो। ए
एक घन्टाको लगातारको हिँडाइपछि शिवको घर आइपुग्यो।
तपाईँहरूले दाउरा बेच्न जान्छ कहाँ हो नि?
त्यो ध्वनि लिने ठाउँमा।
ध्वनिक लिएको चाहिँ चिनी मिल हो? ए, चिनी मिल पुग्नुपर्छ बेच्नलाई। यहाँबाट चाहिँ कति टाइम लाग्छ? 1 घन्टा?
1-1.5 घन्टा लाग्छ। मम्मी होला त 1-1.5 घन्टा लाग्छ।
तपाईँहरूलाई चाहिँ कति टाइम लाग्छ?
हामी बिस्तारै हिँड्ने मान्छे।
ए
हामीलाई झन् 2-3 घन्टा लाग्छ।
2 घन्टा लाग्छ?
घरमा आमा आइसक्नु भएको रहेछ। अब दाउरा लिएर सहर जानु छ। आमा अन्जु र शिवसँगै आज निर्माला र सानो भाइ पनि सहर जाने भए।
सजिलो ढाड कम्ती दुखायो।
रातभरि ज्वरो आएका सानो भाइ र 5 दिनदेखि बिरामी शिवको एकैपटक उपचार गर्नु छ। बिरामी शिव र उनका भाइको उपचारमा मैले सहयोग गर्छु, उपचार गर्नुपर्छ भनेपछि मात्र अन्जु सानो छोरालाई लिएर बजार जान तयार हुनुभएको थियो।
भाइ बिरामी भएको हो? के भएको भाइलाई? ज्वरो आएको? तपाईँलाई चाहिँ यहाँबाट उता यो दाउरा बेच्ने ठाउँसम्म पुग्नलाई चाहिँ कति टाइम लाग्छ?
लाग्छ 2 घन्टा।
2 घन्टा लाग्छ?
हजुर।
अब 2 घन्टा यहाँबाट हिँड्नु पर्यो।
हजुर।
ए हस् हस्, ल जाउँ हिँड्नुहोस्।
शिव आमालाई सघाउन पर्ने भएकाले स्कुल जाँदैनन्। आर्थिक अवस्था कमजोर भएका कारण उनका 12 र 14 वर्षका दाईहरू बासँग काठमाडौँ गएका छन्। बासँगै ज्यामी काम गर्दैछन्। म सानो हुँदा मैले एउटा कुखुरा किनेको थिएँ। त्यही कुखुराबाट मैले 30वटा कुखुरासम्म बनाएको थिएँ। मेरो पढाइको खर्च मात्र होइन, मैले परिवारलाई आर्थिक सहयोग पनि दिन्थेँ। त्यही मेरो बाल्यकालको अनुभव मैले शिवलाई सुनाएको छु र शिव र निर्मलालाई एउटा एउटा पोथी कुखुरा आज म उपहार पनि दिँदैछु। बाटोमा गाउँका अरू आमाहरू पनि भारी लिएर थपिनुभयो। चिनी मिलमा उहाँहरूको ठेक्का रहेछ, दैनिक एक भारी दाउरा। अहिले तराईमा उखु काट्ने र पेल्ने समय भएकाले हरियोन बजारमा रहेको इन्दु शङ्कर चिनी मिल चलेको छ। त्यसैले अहिले दाउराको भाउ र माग छ। उद्योग नचलेका बेला चाहिँ घर घर डुलाएर बेच्नुपर्छ। एक भारी दाउरा खोजेर बेच्न 2 दिन लाग्छ।
यहाँसम्म आइसकेपछि चाहिँ बाटो आउँदो रहेछ। अनि यस्तो सानो जिपहरू केही चल्दैन यो बाटोमा? त्यसमा लानुहुन्न दाउरा कि पुरै बोक्ने हो? अब पुरै बोकेर लाने हो? अनि अटो चाहिँ आउँदैन यहाँ?
आउँछ।
अनि तपाईँहरूले चाहिँ अटोमा किन लानुहुन्न त?
अटोमा ल पैसा छैन, अटोमा
भाडा तिर्नुपर्छ भनेर? कति भाडा लिन्छ अटोले चाहिँ यहाँ?
40-50 रुपियाँ लिन्छ।
ए, एकचोटि लगेकोमा चाहिँ 40-50 लिन्छ? दाउरा र मान्छेको कि मान्छेको मात्रै?
दाउराको।
अनि मान्छेको पनि छुट्टै लाग्छ?
मान्छेको 25 रुपियाँ लिन्छ।
मान्छेको 25 रुपियाँ अनि दाउराको चाहिँ 40 रुपियाँ? ए, भनेपछि कति भयो? 65 रुपियाँ। 65 रुपियाँ तिर्नु पर्यो। ए, त्योभन्दा राम्रो चाहिँ तपाईँहरू आफै बोकेर जानुहुन्छ। ल, आज चाहिँ हाम्रो गाडी छ, गाडीमा हालौँ है त। है। एकछिन। गाडीमा चढाउँ है आज। हुन्छ?
घर घर पुर्याउँदा पनि 300 रुपियाँ पाउन मुस्किल हुन्छ। दाउराको मूल्य 300 पुगेको एक महिना पनि भएको छैन। पहिला पहिला त दाउरा हेरेर 200 पार्न पनि मुस्किल हुन्थ्यो। चिनी मिल चल्दा खुब सजिलो भएको छ। मिल सधैँ चले नै हुने जस्तो लाग्छ। मुस्किलले 3 महिना मात्रै चल्छ।
ल्याउनुहोस्। दाइले चाहिँ दाउरामा खाना बनाउनुहुन्छ। अनि कहाँको मान्छेहरू आएर खानुहुन्छ यो चाहिँ?
यो चिनी मिलको।
ए, चिनी मिलको मान्छेहरूको लागि चाहिँ तपाईँ यहाँ खाना बनाउनुहुन्छ। अनि दिनमा दाइको चाहिँ कति दाउरा खपत हुन्छ यहाँ?
एक दबान दुई भारी जति।
एक दुई भारी चाहिँ। अनि पहाडबाट मान्छेले लिएर आउँछ, तपाईँहरूले किनिदिनुहुन्छ। अनि एक भारीको चाहिँ कति पैसा पर्छ?
300।
300 रुपियाँ पर्छ। ए, मान्छेहरूले चाहिँ दाउरामा पकाएको खाना चाहिँ मिठो मानेर खानुहुन्छ कि के हो? ए, कति वर्ष भयो चिनी मिल बनेको चाहिँ?
42 सालमा बनेछ।
ए, भनेको 42 सालदेखिबाट तपाईँहरू यहाँ होटल चलाइरहनु भएको छ। ए, अनि ग्यास चाहिँ कहिलेदेखि प्रयोग गर्नुभयो नि, कति सालदेखि?
ग्यास पनि त भनौँ न 2-3 वर्षदेखि।
2-3, त्योभन्दा पहिला चाहिँ पुरै दाउरामा पकाउनुहुन्थ्यो।
दाउरामा।
अब अहिले चाहिँ 2-3 वर्ष भयो ग्यास पनि प्रयोग गर्नुभएको छ।
मेरो बाल्यकालको अनुभव राम्रोसँग शिव र निर्मलालाई सुनाएको छु। उनीहरू उत्साहित छन्। उनीहरूलाई धेरै पढ्ने मन छ, ठुलो मान्छे पनि बन्न मन छ। उनीहरूले तपाईँ जस्तै धेरै पढ्न मन छ, मेरो जस्तै राम्रो ल्यापटप र मोबाइल किन्न मन छ भनेर मलाई सुनाएका छन्। अनि एउटा मेरो जस्तै गाडी पनि किन्न मन लागेको छ रे। उनीहरूको सपना सुनेर म उत्साहित भएको छु।
यो बिहान बेलुका एक एक मैले चिन्ह लागेको जति। अनि यो चाहिँ यो बिर्कोले है, यो माथिको बिर्कोले एक एक बिर्को 3 टाइम दिनु है। अनि यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ निको हुनलाई टाइम लाग्छ, ज्वरो चाहिँ 2 दिन लाग्न सक्छ, तर आत्तिनु पर्दैन, केही हुँदैन, यतिले निको भइहाल्छ है। एक दिन दुई दिन टाइम लाग्न सक्छ, उसलाई चाहिँ एकैचोटिमा निको भइहाल्छ अथवा।
यो कुखुराहरूलाई चाहिँ एकदमै राम्रोसँग पाल्ने। तपाईँले चाहिँ अब यसलाई चाहिँ अझै तपाईँको कुखुराहरू म अर्कोचोटि आउँदाखेरि चाहिँ धेरै कुखुरा भयो भने चाहिँ म तपाईँलाई फेरि अरू सहयोग गर्छु है। तपाईँले यो कुखुराबाट धेरैवटा कुखुरा बनाउनु भयो भने चाहिँ म तपाईँलाई पछि बाख्रा सहयोग गर्छु। अनि तपाईँले यो कुखुरा नै मार्नुभयो अथवा यो कुखुरा अगाडि बढेन, दुईटाबाट दुईटामै बसिराख्यो भने चाहिँ म अरू सहयोग गर्दिनँ फेरि है। सबभन्दा पहिला चाहिँ तपाईँहरू चाहिँ कतिको मेहनती हुनुहुन्छ, तपाईँहरूले चाहिँ कतिको स्याहार सुसार गर्नुहुन्छ भन्नलाई चाहिँ मैले पहिलोपटक यो दिएको। अनि अब यसमा चाहिँ तपाईँ सफल हुनुभयो, भोलि यसको चाहिँ नि चल्लाहरू बढाउँदै जानुभयो होइन, तपाईँको अरू पनि कुखुराहरू बढ्दै गयो भने चाहिँ अनि म तपाईँलाई बल्ल बाख्रा दिन्छु है।
अब हेर्नु न, अब
कोही मर्लान्, कोही अब के होला, बाजहरू लाग्छ, बाजले पनि लान सक्छ, सबै त हामी जोगाउन सक्दैनौँ हेर्नु।
होइन, तपाईँले दुईटाबाट त बढाउनु त पऱ्यो नि त, होइन?
बढाउँछ। हजुर।
बढाउनु पर्यो। अब जस्तो बाजले लग्यो के गर्यो, त्यो त एउटा दुःखद कुरा भयो कि, तर तपाईँले यसले त फुलबाट बच्चा त जन्मिन्छ नि त, जस्तो एकचोटिमा 10वटा जन्मिन्छ भने त्यसमा दुईवटा त बाँच्छ नि त।
त्यही जन्मिन्छ। जन्मिन्छ। बाँच्छ।
तपाईँले अब 3 महिना 4 महिनामा कम्तीमा 4वटा चाहिँ बनाउनु पर्यो, 5वटा चाहिँ बनाउनु पर्यो।
पऱ्यो। हुन्छ।
त्यसरी बनाउनु भयो भने चाहिँ म तपाईँलाई अरू सहयोग गर्छु है।
हुन्छ।
एकदम ख्याल गर्नु होला।
हस्।
यो चाहिँ शिवको, यो चाहिँ तिम्रो है। यसलाई बिहान चाहिँ सबभन्दा फर्स्टमा के गर्ने भने कुखुरालाई खाना चराउने, अनि त्यसपछि चाहिँ स्कुल जाने। स्कुल पनि रेगुलर जानुपर्छ है। अनि स्कुलबाट आएर पनि आफ्नो कुखुराले के के गरेको छ ख्याल गर्ने है। एकदम धेरै बनाउनु है यसलाई, हुन्छ।
उनीहरूलाई जसरी पनि नियमित स्कुल जाने वातावरण बनाउनु पर्छ भनेर म लाग्नेछु। म यो कथा र पात्रको फलोअप गरिरहनेछु। जय नेपाल, जय चन्द्र सूर्य।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।